लामिन यामलले मंगलबार फ्रान्स विरुद्ध गोल गरे। उक्त गोलको दशकौंसम्म चर्चा हुनेछ, किनकि उनले युरोकपको इतिहासमा गोल गर्ने सबैभन्दा कान्छा खेलाडीको इतिहास बनाएका छन्। 21औं मिनेटमा लामिन यामलले पेनाल्टी बक्स बाहिरबाट टप कर्नरमा उत्कृष्ट गोल गर्दै खेल 1-1 को बराबरीमा ल्याए। त्यसपछि डानी ओल्मोले 25औं मिनेटमा गोल गर्दै स्पेनलाई 2-1 को अग्रता दिलाए। त्यसपछि खेलमा कुनै गोल हुन सकेन। स्पेनका युवा स्टार यामलले 16 वर्ष 362 दिन हुँदा गोल गर्दै युरोमा गोल गर्ने सबैभन्दा कान्छो खेलाडीको कीर्तिमान बनाए। यसअघि स्विजरल्यान्डका जोहानले सन् 2004 को युरोमा फ्रान्स विरुद्ध नै 18 वर्ष 141 दिनको हुँदा गोल गरेका थिए। चौथो पटक युरो जित्ने लक्ष्यमा रहेको स्पेनले अब नेदरल्यान्ड्स र इङ्ल्यान्ड बीच हुने सेमिफाइनलको विजेतासँग उपाधिको लागि खेल्नेछ। युरो 2024मा फ्रान्स विरुद्धको सेमिफाइनल खेलमा स्पेनका युवा खेलाडीले नयाँ इतिहास रच्न सफल भएका हुन्। यामल युरो खेल्ने सबैभन्दा कम उमेरका खेलाडी पनि हुन्। उनी यही जुलाईमा 17 वर्ष पुग्दैछन्। उनी जारी युरोमा सबैभन्दा बढी गोलको अवसर सिर्जना गर्ने खेलाडी पनि हुन्। उनले हालसम्म 3वटा असिस्ट गरिसकेका छन्। यसरी कीर्तिमानी रूपमा गोल गरेपछि यति बेला चारैतिर यामलको चर्चा भइरहेको छ। अझ विशेष गरी प्लास्टिकको बकेटमा यामललाई उनको आमाले नुहाइदिइरहेको बेला मेस्सी उनलाई समाउँदै मुस्कुराउँदै नुहाइदिएको फोटोले सबै मानिसहरूको ध्यान केन्द्रित गरेको छ। यामलका बुबाले उक्त तस्बिर राखेपछि बार्सा बजले सोही बेला खिचिएका अन्य तस्बिरहरू पनि सार्वजनिक गरेको हो। तर सामान्य मानिसले मेस्सीलाई भेट्न त परको कुरा, यामल सानो हुँदा नै नुहाइरहेको बेला मायापूर्वक सुमसुमाइरहेको फोटो यो कसरी सम्भव भयो त? आम मानिसमा कौतूहलता हुनु स्वाभाविक हो, किनभने न त यामलका बाबु मेस्सीका नजिकका सहकर्मी न त उनी मेस्सीको आफन्त नै। यो कसरी सम्भव भयो होला? यति बेला तस्बिर खिच्ने फोटोग्राफर वा अरू कसैले पनि ती शिशु 17 वर्षभन्दा कम अवधिमा अन्तर्राष्ट्रिय फुटबलमा प्रभावशाली खेलाडीको रूपमा उदाउँछन् भन्ने कल्पना पनि गरेका थिएनन्। यामलका बुवाले गत साता दुई प्रतिभाशाली खेलाडीको थालनी भन्ने वाक्यसहित एउटा तस्बिर इन्स्टाग्राममा पोस्ट गरे। अनि सुरु भयो यो फोटोको बारेमा प्रश्नहरू। अझ कतिपय मानिसहरूले त यो फोटोलाई फोटोसपबाट बनाइएको समेत भन्न भ्याए, तर यो फोटोको वास्तविकता भने अर्कै छ। वास्तवमा मेस्सीले सन् 2007मा बार्सिलोना फुटबल क्लबको रङ्गशाला क्याम्प न्यूको ड्रेसिङ रुममा एउटा परोपकारी कार्यको लागि भित्रे पात्रो छाप्ने उद्देश्यले एक शिशुसँग फोटो खिचाएका थिए। यामलको बाबुआमा पनि तत्कालीन समयमा बार्साको क्याम्प न्यू नजिकै बस्थे। उनको बाबु मेस्सीको ठूला प्रशंसक हुनाले पनि आफ्नो छोरासँग फोटो खिचाउन चाहन्थे। त्यसैले पनि त्यति बेला यामलको बाबुआमाले मेस्सीसँग क्याम्प न्यूमा तस्बिर खिच्न पाउने अवसरको लागि नाम दर्ता गरेका थिए। त्यसका लागि युनिसेफले नाम दर्ता गर्ने परिवारबाट गोलापर्था गर्दा भाग्यवश यामलको बाबुआमाको नाम छानिएको थियो। त्यति बेला समाचार संस्था एपीको लागि काम गर्ने फोटोग्राफर जोन मम्फर्टले मेस्सी र यामलको तस्बिरहरू खिचेका थिए। जोन मम्फर्टका अनुसार सो तस्बिर खिच्न निकै गाह्रो भएको थियो, किनभने मेस्सीलाई त्यति बेला बच्चा कसरी हातमा लिने भन्ने पनि थाहा थिएन। त्यही कारण पनि यामलकी आमाले यामललाई नुहाइरहेको बेलामा मेस्सीले पनि हात लगाएर फोटो सेसन गरिएको थियो। सोही फोटो आज सार्वजनिक भएपछि चर्चामा आएको हो।